यति सस्तो प्राइस, जम्मा 1,80,000मै आउने मिचे अटोको यो मोसन स्कुटरमा के छ त त्यस्तो? 2000 वाटको मोटर अनि 5200 वाटको पिक पावर छ। अब टप स्पिडकै कुरा गर्ने हो भने चाहिँ 60 किलोमिटर पर आवर जस्तो छ भनेदेखि यसको इनिसियल चाहिँ राम्रै नै छ है। 72 भोल्ट 26 एम्पायर आवरको चौवाई ग्राफिन ब्याट्री पाउन सकिन्छ। प्राइस अनुसार त राम्रै हो, तर धेरैलाई माइन्डमा रेन्ज कति दिन्छ भन्ने कुरा आउन सक्छ। अब यसको रेन्जको कुरा गर्नुपर्दा चाहिँ 100 किलोमिटरको रेन्ज रहेको छ भनेदेखि कम्पनी क्लेम पनि 100 किलोमिटर नै हो है। फुल्ली डिजिटल मिटर, त्यसमा नि एनएफसी सपोर्ट छ है। अब तपाईँले स्कुटर स्टार्ट गर्नको लागि चाहिँ चाबीको आवश्यकता परेन। नर्मल्ली तपाईँले एनएफसी कार्डबाटै स्कुटरलाई चाहिँ स्टार्ट गर्न सक्नुहुनेछ। मोबाइल फोन चार्जिङ पोर्ट त सबै भेहिकलहरूमा कमन भइसकेको छ भने अब यसको सबैभन्दा राम्रो कुरा भनेको चाहिँ यसको कलरको फिल नै एकदम प्रिमियमवाला छ। अनि अझ राम्रो कुरा त यही प्राइस रेन्जमा आउने धेरैवटा इभी स्कुटर अथवा पेट्रोल स्कुटरमा चाहिँ हामीले डबल डिस्क ब्रेक पाउन सक्दैनौँ भनेदेखि यसमा चाहिँ यही प्राइस रेन्जमा हामीले डबल डिस्क ब्रेक पनि पाउन सक्छौँ, जसले गर्दा हाम्रो ब्रेकिङ सेफ्टी अझ राम्रो हुनेवाला छ। जति प्राइस तिरिँदैछ त्यो अनुसारको फिचर चाहिँ मजाले पाउन सकिन्छ यो स्कुटरमा। अब सबैभन्दा राम्रो कुरा के हो भने हामी अलिकति लो बजेटको स्कुटर खोजिरहेको थियौँ, धेरै नै कम्युटर सेगमेन्टको स्कुटर चाहिरहेको थियो भने चाहिँ यो यस्तो राम्रो देखिने प्रिमियम स्कुटर चाहिँ तपाईँको हुनसक्छ। अब यो स्कुटर किन्न अथवा हेर्नको लागि चाहिँ भोलि हुँदै गरेको नाडा अटो सोको स्टल TW1मा भिजिट गर्नु नबिर्सिनु होला। तपाईँहरूलाई एउटा रिमाइन्डर पनि छ है, तपाईँले यो स्कुटर 1,80,000मा किन्ने सोचिरहनु भएको छ भने चाहिँ नाडा अटो सोमै गएर बुकिङ गर्नुपर्ने हुनेछ, किनभने यो चाहिँ इन्ट्रोडक्टरी प्राइस मात्र हो। पछि सोरुममा आइसकेपछि चाहिँ यसको प्राइसमा थोरै फेरबदल हुन सक्छ है।